हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
धानबाली पशुन लागि घोगा बोट चोरी, ढोग सलाम सबैकन दुयै हात जोडी। हरियैला डाँडाकाँडा झपझपानो घाँस, बाइगयो साउनको मैना आयो भदौ मास। फुलफुली फल लाग्द पस्या सुन्तली बोटमा, स्वाचडी चुइकन लागि घोगाका बोटमा। बर्खाका झिमझिम्या पानी कुइडो लुलायाको, बनारीको ठाडी भाका पातल झुलायाको। गोरु ग्वालासँगै बसी खेलमाल खेल्याको, निकै हुन्छ भदौ मास रोप्या खेत नेल्याको। गाडकी गडगड उसी घट्टकी घुगाट, सल्याडी सिमसिम्या पानी सल्लाकी सुसाट। ठाउँ ठाउँमा मूल पानी बग्याकी भलानी, मेला घाँस गजालीमा सिरुपाती पलाउने। आम पाकी स्याउ पन पाकी, पाकी नासपाती, सेरीका रोप्याका खेत फल्लो बासमती। भुजा काँकडीका झुल जाँता छन् फल्याका, स्वाट्ट चुणी ल्याउन कठै छयान हल्याका। लेक भैँसी अड्की जाने इसै मैना लाग्या, कोइ भैँसी ओथारा बसी वर्ष मैना पुग्या। हलबल्ल सुकारी दिन नै जोत नै पोत, एक मैनाकी गैली आराम नै कभै इसो त। कुइडो लागि लुटीपुटी कागबैरी हराउन्या, नै न्याउले विरह गाउने नै स्याल कराउन्या। कलायाकी धानकी बाली अल्लरी कल्लरी, पसोइ जान्या कोद्या बालो पालुवा पल्लरी। कानमा सका कोस्या बाली हलक्क सलक्क, बेलाइ जान्या युम्टा उम्टा ढल्किया ढलक्क। मैना चडी माल जाने भोक हुने पहाड, मुसा सुँगुर सडा जत्की यै मैना बाहार। थाउनीकी भैँसोले इजु सोत्तर फिजन्दे, धुपधुप धुमारी सल्काई फोयागो बलन्दे। खर्क घोगा बोयैका छन् पोरा झुकायाका, घनघन घाँडा घन्कायाका आगो धुकायाका। इसै बेला उगडन्या देउताका केबाड, सुरु हुना इसै मैना त्यार रे त्युबार। गाउँघरमा ओल्कोपन बाँडन्या चलन, चलेको छ आजीसम्म अन्नकी फलन। ओल्क्या पर्व जेठो भन्ना सबै त्यार बठ्याइ, यै पछा तार तार आउना काज बार छटाई। गौराकी रौनक उसी इसै भदौ मास, घर घरमा आउनी रनी बिरुडाकी बास। रिटी घुमी वर्षै दिनमा तीज इसै मैना, व्रत बसी मनाउनेछन् महिला दिदी बैना। निकै हुन्थ्यो आजसम्म बरिखाका मास, किब लागि उन्यान्त लै यै दुनियाँका बास। कोरोना काल पनि आयो मान्छेकी वेतना, बाँच रे बचाउँ भन्या सबलाई भ्यो चेतना। लापरवाही कोइ जन अर्या जण्याको भन्नुइ हो, चिलिम चढी तेरी माया आशाले गुन्नै हो, चिलिम चढी तेरी माया आशाले गुन्नै हो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई। 8 बजीबर 40 मिनटसम्म आज लगै सँगै बस्देला भणी बिन्ती छ, अनुरोध छ।
वरिष्ठ देउडा साहित्यकार, देउडा गायक टेकबहादुर खत्री अविरलजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्थ्या। भइगयो साउनको मैना आयो भदौ मास शीर्षकमी यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार, देउडा गायक टेकबहादुर खत्री अविरलजीलाई खुबै निका शब्द आखर, खुबै निको रचनाकीलाई। बर्खाका झिमझिम्या पानी कुइडो लुलायाको, बनारीको ठाडी भाका पातल झुलायाको। खुबै निका शब्द आखर रे खुबै रुबस रचनाकीलाई बहुत बहुत धन्यवाद छ। देउडा गायक लगै हुन् टेकबहादुर खत्री अविरलजी, खुबै निको भाका, खुबै निको डाको छ उनसँग। आज लगै सुदूरपश्चिमका पाँच रेडियो स्टेसनबठे हुक्का चिलिम सँगै बसिबर सुन्ला। तम हम लगायत 12 लाखै बर्ती श्रोता। 12 वर्षबठे लगातार चलिबर आएको सुदूरपश्चिमको रेडियो इतिहासमी एक मात्रै कार्यक्रम। रेडियो महाकालीको उत्पादन हो। रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। युट्युबमी गयो भने संसारका कसै लगै कुनामी सुन्न सकिने व्यवस्था छ, कज्जे लगै। आज थोक्का गलो बसिरहेछ मेरो, आज नै बेलपोरै बठे बसिरहेछ, त्यो तमले थाहै पाहाले हुना हो। दिनभरि मास्क नलाएका मान्सलाई हजुर मास्क लाइदिए, मास्क लाइदिए भन्ना भन्ना यो गलो बस्या हो। अब जसो लै छ यसो सुण्दिनौ, एक दुई दिन पछाडि निको होइलै जालो। अब भोल पर्खी बठे मना कम कमै बोल्नु पड्डे हो। वरिष्ठ देउडा साहित्यकार वीरबहादुर चन्दजीको एक रचना छ। पेसाले शिक्षक हुन्, शिक्षण पेसामी छन्, पढाउनाहन्। सुर्नया गाउँपालिका 5, रामकी बरायल, रौलेश्वर नौघर बैतडी बठे हुक्का चिलिमलाई सम्झिराख्दान। हरितालिका तीजको महिमा शीर्षक राखबर आजकीलाई लेखिराइछ। रिटी घुमी दैला पुगी मैला तीज पर्व, एक धर्म अनेकौं संस्कार, यही हो हाम्रो गर्व। भदौ मैना शुक्ल पक्ष तृतीया तिथिमा, साल सालै घुमी आउनो तीजी सै मितिमा। हरितालिकाकी नाली बेली लेख्दु जाण्या जति, शिवजी कसरी भया पार्वतीका पति। एक दिन बस्याका बेला पार्वतीले भणिन्, कस्याँ पाइ हुँ हजुर जसा भणी खुट्टा पडिन्। हजुर जसा श्रीमान पाया रैछु भाग्यमानी, कै त पले हजुर पाया रयाकी अज्ञानी। बताइदिय मेरा स्वामी के कति कारण, ऐल तक अनभिज्ञ छु गर्दिय तारण। काँ जानु हो कि गद्दु हो हजुर झा पाउनाकी, हजुर जसा श्रीमानको सिन्दुर लाउनाकी। जसोइ सुण्यो शिवजीले पार्वतीका कुरा, बताइदियो लुक्या राज टुपाई बाटी पुरा। विधि विधान पुरा गर्या मैला कन्या जति, विवाहिता भाग्यमानी मनले सोच्या पति। पार्वतीजी तमले पन यो व्रत गर्याका, तबै म शिव भगवान तमरा भाग पड्याका। कब लिया यै व्रतलाई मलाई त फामै नाइ, खाली भन्छौ मेरा स्वामी व्रतको नामै नाइ। क्वारी छना माइती घर यो व्रत गर्याका, व्रत गर्न्या अवधिभर दुखैमा पड्याका। धुवाँ पिया उल्टा झुन्डी 12 वर्ष तक, जिउझोरी माछीको काँडो भैथ्यो तसै पख। बिताया 64 वर्ष सुक्याका पात खाई, ठण्डमा पानीमा बस्या गर्मीमा आगामाई। कैयौँ वर्ष भोकाइ बस्या साउनका झरीमा, घाम भनिनौ पानी भनिनौ बरिखा भरिमा। उटपट्याङ्ग चेली भन्थ्या तमरा काम धेकी, खोज्जु पस्या वर बराउन्या ब्या गद्दाकी लेखी। नारद मुनि वर खोजी आइग्या तमरा घर, भन्नु पस्या पार्वतीकी ठिक छन् विष्णु वर। नारदका कुरा सुणी तमरा बा बटिग्या, विष्णुसित ब्या गद्दाकी सबजना खटिग्या। विष्णुसँग ब्या नगर्न्या तमरा मनकी बात, मनकी बात खोलिहाल्या साथी संगी साथ। हरी लैग्या संगिनीले तमरा बाबा बाटी, लुकी बस्या एक गुफा अनेक दुःख काटी। तबै भयो हरितालिका हरी लैजानाले, संगिनीका साथ भागी गुफा गैजानाले। तमरा बुवा चिन्ता पडी चेली हराई भणी, पाले लगाई दूत फिजाई खोज्यो जाइँताइँ मणि। गुफा बसी शिवलिङ्गको स्थापना गरी, मेरा नाउँको जप ध्यान गर्या नदी किनारभरि। भदौ मैना शुक्ल पक्ष तृतीयाकी तिथि, तमरा भक्तिका तपले मेरो आसन रिटी। गयाको तमरा माझ आसन है उठी, कि माग्द्या हौ माग भण्या खोली बरे मुठी। तमले भण्या तप गर्याको हजुर पाउँ भणी, स्वीकार दिय पत्नी मलाई छोया पाउ पडी। मैले लै तथास्तु भण्या ताँबाटी बाइगया, खोज्जा खोज्जा तम्रा बुवा तम लगै आइगया। तमरा बुवाले धेक्यो संगिनीका साथ, सोधिहाल्यो घरबाटी भागी जान्या बात। तमले पन बताइदिया भागन्या कारण, तमरा बाले कुरा बुझी गर्दियो तारण। तमरा बाले ब्या गर्दियो तम्रोइ भण्या माणी, यै हो तमले व्रत लिया जो गर्या नजाणी। सोधिहाल्यो पार्वतीले उपास्न्या तरिका, कै नारीले व्रत बस्नु संसारभरिका। विवाहिता महिला अनि क्वारी कन्या जति, विवाहिता सौभाग्य फल क्वारिनीका पति। शुद्ध मन संकल्प लिई जो बसलो व्रत, उसैलाई म फल देउलो पुरा गर्या शर्त। दुष्प्रभाव सुण प्रिय ये व्रतका बेला, व्रत बसी उल्टा गर्या उल्टाइ फल देला। व्रत लिई पानी खाया उइ जुनी जोप होली, अन्डा खाया सुँगुर होली, काठको चोप होली। फल खाया बाँदरनी होली, दही खाया बिल्ली, अर्का जुनी तै नारीको सब उडाउना खिल्ली। दुध खाया स्याप होली, मासु खाया बगेनी, अर्का जुनी गिज्जै रन्नी साथी रे संगिनी। मिठाई खाया किरमल्लो, सब थोक खाया माखो, धर्मराजका अदालतमा खुसाइदिन्ना झाँको। पति धोका दिन्या नारी अर्का जुनी मुर्गी, व्रतको पालन नभ्या आफै झान्ना सुर्की। इसोइ छ जाण्याको मैले हरितालिका तीजको, सद्भावना रहिरहोस् आफन्त बीचको, सद्भावना रहिरहोस् आफन्त बीचको। सुर्नया गाउँपालिका 5, रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो। हरितालिका तीजको महिमा शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई यो खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले।
भाइन, गोराकीलाई एक धोती किन्लो भन्थ्यौ रे, मेरा बुढा त बनबासा नाका खुलेल किन्ला रे पखबन भन्नाहन्। कब्ब खुल्ले हो, बनबासा जना बिजाइ कुच्चा लै किन्नाइ छन्। तेरी मौका लै ठस्का, नुन त बनबासा जना बिजाइ दुनियाँ नाङी भोकिरहिरैछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमी गोरा तीजकी कति निकी निकी धोती आइरहेछन्। राती, गुलाबी, हरियी, निली, जसा खोज्यो उसा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब आजि देउडा साहित्यकार मित्रका रचनाइ सुण्नाउ। वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीको एक रचना छ, खुलिया चाडपर्वका द्वार शीर्षकमी भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठे लेखिराइछ। ओल्क्या संक्रान्तिका पछा खुलिया केबाड, मेटी गैछ थोक्की थोक्की कामकी अषाढ। जसोइ त गौमरा आउने सप्तमी तिथिमा, ठाडो खेल धुमारी खेल आफ्नै रीतिमा। कृष्ण धुनी राम धुनी देउदेउताकी धुनी, जन्म होइजाउ इसै ठाउँ आउन्या अर्खी जुनी। गीत हाल्या गीतारु दादी लौडी घुमाएर, खेल्ला छन् हौसिया ज्वान भौतै रमाएर। एकतिर महिलाका खेल, एकतिर बौस्याको, जनम जनम आयु बढौ तत्तिका हौस्याको। काइँ छन् डेउडिया खेल झुलो ठिन्का जसा, धन्नका गीतारु भायौ भेउडा हाल्ला कसा। धेउलाई हुने दमाउ बज्या धामी आफ्नाइ सार, कल्लिन्या हाम मल्ला चाल तक्दाकी बाहार। साउन भदौ वर्षाइ जनी गीतका छन् भेल, स्वर्ग जसो जन्मभूमि अप्सराइको खेल।
तसै पछा थोक्काइ दिन पितरको पर्व, खुली गया दशैं दिशा सफा हुन्या सर्ग। तैपछा देउताको पर्व नवरात्रि नाउँ, भोक्कर बिगुल बज्न्या देवताका ठाउँ ठाउँ। दशैं आइगै दशौं दिन जमरा रे पाती, आशिष दिन्या बडा जन खुली जान्छे छाती। देउदेउताको ऋण तारन्या सबैजना मिली, तैपछा दुत्याको पर्व माला झिलिमिली। देइजाँत खोलाकी जाँत, जाँत छ बणाल, फलफलन्या ऋतु अन्सार छन फाला फाल। मौका यै हो कानमासको मिठो मिठो तिउन, ठुली जाँत उग्रतारा पैनी झर्को हिउन, ठुली जाँत उग्रतारा पैनी झर्को हिउन। खुलिग्या चाडपर्वका द्वार शीर्षक राखबर ओल्क्या संक्रान्ति बठे छाड्डी बारको देइजाँत अथवा उग्रतारा मेलासम्मकी सबै चाडपर्वकी सम्झना दिइराइथ्यो वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीले भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुराबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीलाई यो खुबै रुबस रचना पठाइबर सहयोग गर्दिया हुनाले। दर्खाया पेटैन अट्टो शीर्षकमी सात समुद्र पारी परदेश भूमि युएई अजमान सहरबठे देउडा साहित्य रतन केशव मडैजीको रचना छ। भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर अच्याल माल मौजौ बसाहन, सुर्नया गाउँपालिका 5 रामकी बराइल मडगाउँ बैतडीको जरमथलो। शुभकामना तृतीयाकी महिला दिदी बैना, व्रत बसी पूजापाठ यै भदौका मैना। व्रतको फल निकै पाया मनको सोच्या होइझाउ, देवी देउता दाइना होइरौन सुख शान्ति छाइजाउ। शिव शंकर खुसी होइजाउन यो कोरोना बाइझाउ, सँगै बसी त्यौ तिहार मनाउन्या दिन आइझाउ। कुमारीलाई वर मिलिझाउ 32 लक्षणको, श्रीमतीलाई भर मिलिझाउ पति परमेश्वरको। महामारी चल्याको छ ख्याल गर्या तैको लै, काजबार रमाइलो गद्या मन हुन्छ जैको लै। भिडभाड जेदा जनै गर्या थोकथोकाई नाच्या, शिवजीकी आशिष मिलौ सयौं वर्ष बाँच्या। दर्खाया पेटैन अट्टो संस्कृति बचाया, समाजका कुरीतिलाई निक्केरी हटाया। गरगहना सजीधजी जिउज्यान जोगाया, विकृतिलाई गाँठा बाँधी आइगाड बगाया। सच्चा मनले भक्ति गर्या भगवान खुसी हुन्ना, निकै सोची धर्म गर्या सोच्याको फल दिन्ना। सात्विक भोजन गरी शरीर शुद्ध भया, आध्यात्मिक चिन्तन गर्या आफै बुद्ध भया। विश्वासैमा चल्याका छन् हाम्रा रीतिथिति, अन्धविश्वास रूढिवादी जन गर्या विथिति। आफ्नी उजा बर्कतले जे जति सकिन्छ, भक्ति अन्सारकी शक्ति गर्या लै तरिन्छ। निराहार निर्जला भई नबस्न सक्याले, कागजी चिनी फलाहार हुनैछ गर्याले। उइल व्रत इस्या बस्थ्या भणी जन सोच्या, स्वास्थ्य भन्ना ठुलो केइन यो कुरडी बुझ्या। उइ बेला खानपिन निकी जमाना लै निका, आधुनिक जमाना ऐल मान्स भया फिका। उइल खान्थ्या घिका डल्ला, कोद्या जौका रोटा, ऐल छ बासमती भात गाला पड्या टोटा। उइल कति उपास हन्थ्या रन्थ्या भोका तिसा, एकै दिन रैसक्दाइन ऐल हेर इसा। जन गर्या पुरानी हौस ऐलका संसार, जसो सक्यो उसोइ गर्या समय अन्सार, जसो सक्यो उसोइ गर्या समय अन्सार। दर्खाया पेटैन अट्टो शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो। सात समुद्र पारी छन् परदेश भूमि युएई अजमान सहरमी, उहीँ बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। खुबै निका शब्द आखर, खुबै निको विचार रे खुबै निको रैबार सुझाव सल्लाह लगै दिइराइथ्यो। पहिलेका जमानामी मान्स शरीर तागतिलो थ्यो, उइ बेला त हर चिज पचाउन्या खाइराखन्थ्या रे केही लै चिज पचाउन सकिन्थ्यो। अच्याल थोक्काइ लगै मान्स भोका रैया डगार घडक्क घडक्क गाड्डान, पेट लादो ओसाइबर गम गमानो अटअटानो होइयन्छ। त आज ऐल अब सब दरखान पसिगया हुनान, कसैका घर पाक्दा रै होलो, कसैका घर पाक्देवालो होलो, कसैले खाइलै सक्याले होलो। दरखाना हो भण्यो रे बसाइतिक चिल्लो चुपिल्लो चिज ल्याउनान आज। पै भोल दिनभरि भोका बस्सान, पै डगार ताफै आया। तब स्वास्थ्यको लगै ख्याल अर्याल्या, क्याकि भण्या स्वास्थ्य ठुलो केही लगै आथिन, त्योइ चिज त उनले गीतमी लेखिराइथ्यो। स्वास्थ्य भण्णा ठुलो केइ न यो कुरडी बुझ्या, उइल व्रत इस्या बस्थ्या भणी जन सोच्या। पानी लै नखाए कोइ कोइ व्रत अद्दान, पानी नखाइबर गरमको महिना छ। पैल्ली त सबै मान्स पहाडकी बस्ती थी, पहाड मना याँ माला मधेसै ठण्ड हुन्थ्यो, मौसम पहाडै लगै अच्याल गरम भौत बढिरैछ। ठण्ड हुन्थ्यो त पानी नखाइबर लै चल जान्थ्यो। अब अच्याल गरम बर्ती छ, पानी नखाए पछाडि डिहाइड्रेसन भन्ने एक रोग छ, जो शरीरमी पानीको कमीले हुन्छ, तसो रोग लागिसकन्छ। तबैकिलाइ कोइ लगै पानी नखाइबर आफ्नो ज्यान जन सुकाइदिया, हमर लगै बिन्ती छ। एक हमसँग गीत छ। नरिमान सिंह कार्की रिखोला बैतडीका, वीरेनाथ, पदम साउद, दिपेन्द्र साउद, तेजनाथ, नारायण सिंह कार्की, बलदेव बडु, यिन सबै मित्र पहाड अलग अलग ठाउँका छन्, कोही बैतडी, कोही दार्चुलाका। त अच्याल सबै कञ्चनपुर बस्सान रे हमरा स्टुडियोमी आइबर एक दिन उनले खुबै निको भाका रेकर्ड अरिराइथ्यो। यो पोहोर सालै कुरडी हो, यैपालि कोइ लगै भाका हम स्टुडियोमी रेकर्ड अद्दा रैन, कोरोनाका संक्रमणको खतराको कारणले। तमलाई लै खतरा होइसकन्छ, यहाँ हमर यहाँ आएले हमलाई लै खतरा होइसकन्छ, तमले यहाँ आएले। तबैकिलाइ यैपालि कोइ लै रेकर्डिङ हुन्ना रैन, यो जानकारी तमलाई अराइदिउँ। पोहोर साल, परार साल, अत्थि परार साल रेकर्ड भएका भाका सुणाउना र्यौ। एक फेर उनरो यो सामूहिक गीत सुणाइहालौँ, उइ पछाडि पै बाँकी और देउडा साहित्यकार मित्रका रचना सुणाउलो।
पोहोर साल यिनै महिना नरिमान सिंह कार्की, वीरनाथ, पदम साउद, दिपेन्द्र साउद, तेजनाथ, नारायण सिंह कार्की, बलदेव बडुजीले हमरा स्टुडियोमा आइबर भर्याको यो भाका थ्यो। बहुत बहुत धन्यवाद सबै मित्रलाई, आफ्नो भाषा संस्कृतिको जगेर्ना बचाउनैकीलाई, अगाडि बढाउनैकीलाई यो प्रयास अर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। बाजा गाजा सहित सुणाइराइथ्यो। अब आजि रचनाइ सुण्नाउ। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको एक रचना छ। अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे लेखिराइछ, इजा बुवाको महिमा शीर्षक राखबर। यै संसार धेकाइदिन्या जन्मदाता बुवा, बुवा छैन यो जीवन खाली गैला कुवा। बुवाको महत्व ठुलो यै संसारभरि, ऋण तिरिन नसकिन्या जसोइ धर्म अरी। पहिलो गुरु इजा बुवा उनरोइ छ ऋण, पहिला भगवान इजा बुवा सोच एकैछिन। गाउँ धेकायो, ठाउँ धेकायो, स्कुल पढायो, माया अरी छाती लायो, कानामी लगायो। आफू नखाई आफू नलाई सन्तानकी हेद्दा, खाना लाउन्या होइया भणी कामकी न्युति फेद्दा। अर्काकी नौकरी अरी लाला बाला पाल्लु, पहिला खुवाउनु चेला चेली पुइ पेटमा हाल्लु। व्रत अरी ब्या अर्दिन्या बुवाको हो धर्म, ब्या अरी स्वान टिपी लैना को बुझन्छ मर्म। कोइ जोगी भएर हिट्या, कोइ छन् वृद्धाश्रम, चेला चेलीका छाडिदिन्या कसा हुन्न कर्म। बुढो भणी हेला गर्न्या बुढेस कालमा, चेला भन्ना नाति प्यारो यै माया जालमा। तीर्थ व्रत क्याकी जानु बुवा नमान्याले, कि त जिउनोइ मर्या जुनी इति नजान्याले। आजा पूजा केइ चल्लैन बुवा दुःख दिया, सन्तान भणी क्या अरानु दुख्या पछि हिया। इजा बुवा संसार भणी परिक्रमा लाइथ्यो, तबै त गणेशजीले पहिलो पूजा पाइथ्यो। संसार घुमाउँछु भणी श्रवण कुमार, कानमा बोकेर लैया ठाउँ ठाउँ घुमाएर। राम लक्ष्मण भगवान भणी मेघनाथ जाणन्थ्यो, पितृधर्म ठुलो भणी आदेश माणन्थ्यो। रामचन्द्रले आदेश माणी वनवास गया, बुवाको वचन राखी दुःख सुख सया। बुवा हुन् जगत पिता, बुवा भगवान, बुवा जति यै संसार क्या छ पकवान। बुढेसकालको सहारा हो चेला चेली भया, कति निको परिवार सँगसँगै रह्या। इजा बुवा पितृ हुन् पुज्जु हो सबैले, इजा बुवा भगवान हुन् सोच्चु हो सबैले। जिउनाइ छन्ज्या खुवाउनु प्याउनु जिउनाइ टहल, इजा बुवा खुसी राख्या त्यही सुखको महल। इजा बुवा ऋणको भारा कोइ सक्दैन तिरी, बुढेसकाल नहेरेले कल्जो लैने चिरी। सब धाम है ठुलो धाम इजबुवाको सेवा, इजबुवा ठुलो माण्या आफै पाइन्छ मेवा, इजा बुवा ठुलो माण्या आफै पाइन्छ मेवा। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीले अमरगढी नगरपालिका 7 पोखरा डडेलधुराबठे इजा बुवाको महिमा शीर्षक राखिबर लेखिराइथ्यो। यो आज बिहान मात्रै हमलाई पुग्यो। भरसक बुवाको मुख हेद्दे दिन है पैल्ली पुग्या भएले और आनन्द आउने थी। पै लगै केइ नाथी, इजा बुवालाई के उसै दिन सम्झिनु छ। 365 दिन रे हरेक दिनका 24 घण्टा बुवालाई खुसी राख्द सक्यो भने मात्रै हो। बाँकी यो वर्षमी एक दिन दिवस मनाउने चलन आयो। जस्या वर्ष दिनभरि पच्कातन्त्र, एकै दिन प्रजातन्त्र हामीले मनाया। वर्ष दिनभरि भोगतन्त्र, एकै दिन मात्रै हामीले लोकतन्त्र मनाया। तसरी है वर्ष दिनभरि इजा बुवाकी मुखैनतिर तक्यो, पै एकै दिन इजाको मुख हेद्दे दिन, एकै दिन बुवाको मुख हेद्दे दिन मनाइबर कस्याँ हुन्छ? यो त 365 दिन, दिनका 24 घण्टा आफ्ना बुवाको श्रद्धा सम्मान अरिसकेले उनलाई औतिर केही जन दिया, उन एक गन्जी एक कच्छा लाइबर लै बसिसक्या लन्ना। बस मुखैमा उनरा सदान हाँसो होइरह्यो भने पिछाडि चेला चेलीबठे उनले तै है बर्ती कभै आशा नअर्यो, न कभै कसैका बुवा अद्दे हुन्। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमको एक फेसबुकमी समूह छ। हुक्का चिलिमलाई गीत पठाउन्या सबै देउडा साहित्यकार मित्र ताइने एक आपसमी कुरडिया राख्दान देउडाइका माध्यमबठे, गीतैका माध्यमबठे। त आज बिहान केही तीजका प्रसंगमी कुरडी होइरैछ। मोतीराम भट्टजीले लेख्यो, तीजको शुभकामना दिनौ दौडी आयो भोल, दिदी बुदी फुपू पैजु मनका कुरा खोल। इजा काखी झेड्जा बजे बस्या तीजका व्रत, पतिको आयु लामो हुन्या हो तीजको अर्थ। विचार अर्या नारी सबै आफ्नो ज्यान बचाया, भिडभाडमा जन गया एक्लोइ मन सजाया। मोतीराम भट्टजीले त्यो लेखे पिछाडि वीरबहादुर चन्दजीले बैतडी बठे लेख्यो, उइल र ऐलको तीज भौती फरक भइग्यो, अचेल तीजको पर्व रिमेक्समा गइग्यो। तडक भडक भौतै होइगै देखाबटी अति, इस्याँ कस्याँ जोगिन्या हो संस्कृतिकी गति। तैपछा धादिङ बठे कृष्ण महराजीले लेख्यो, उइल त बसुन्थ्या व्रत पानी पन नखाई, अचेल झनान पार्टी प्यालेस 4-5 दिन आगाई। न्याउले भाका छाडिहाल्यो डिस्को चाइन्या यिनकी, नै त साथी नै त संगी बनाउना छन् कुनकी। कैकी हो व्रत बस्सु कि हो यैको अर्थ, तडक भडक मात्रै गरी बस्सु भन्नान व्रत। संस्कृति हराउन लाइगै क्या हुन्या हो थिति, पुराना चलन छाडी नयाँ ल्याया रीति। तैपछा चुल्ल डडेलधुरा बठे केशव पाण्डे आँसुजीले लेख्यो, घरै बस्या दिदी बहिनी भिडभाड नअरी, हर्कै घडी फिरी जाली नाइरौ सदाइँभरि। पतिदेवको पूजा अरी घरमै बैरया, सकिजालो यो सत्तुर झिक घडी सैरया। तैपछा रमेश भण्डारीजीले लेख्यो, अर्का पालि तीज मनाउला सबै भेला भई, यैपालि घरैमा बस तीज भयैन भणी। कोरोना कालबैरी आयो दुनियाँलाई सतायो, जाणी जाणी जन होइजाऊ कोरोनालाई पचायो। एकै साल त हो ब दिद्यौ तो हौस मेटाइदेऊ, घरै बसी कोरोना जिती संसार धेकाइदेऊ। इसरी है एक आपसमी कुरडीकानी होइरन्छ, तसै कुरडीकानीको नानो अंश मात्रै सुणाउन खोज्या। तीजैका प्रसंगमी लेखी पठाएका कैयौँ रचना थ्या देउडा साहित्यकार मित्रका, जो आज हामीले सुणाउन चाहना चाहनाइ लगै सुणाइसकेइन, भोलको कार्यक्रममी सुणाउला। आज दर्खान्या दिन, भोल तीजको विशेष दिन, व्रत बस्या दिन। तीजको शुभकामना छ सबै हिन्दू नारी दिदी बहिनीनलाई। तमले सोच्याको, मनले चिताएको, जो तमले सही चिताइरहेछ, जो तमले कसै अर्काको लगै हित हुन्या रे आफ्नो लगै हित हुन्या खालको चिताइरहेछ भने पछाडि त्यो पुरा अवश्य होइजाऊ। हमरो लगै शुभकामना छ। महिला पुरुष दुवैलाई तीजको शुभकामना छ। भोल 8:05 मी भेटला। नमस्कार।